जनआकाश साप्ताहिकको १७औं वार्षिकोत्सव, मिति 2081 साल साउन 31 गते। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा जनआकाश साप्ताहिकको १७औं वार्षिकोत्सव भव्यताका साथ सम्पन्न भएको छ। जनआकाश मिडियाका अध्यक्ष मोहन कार्कीको सभापतित्वमा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
इन्दिरा राणा मगरज्यूले आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ, गरिसक्नु भएको छ। यहाँलाई जोरदार ताली बजाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा उपस्थित कलाकारहरूले कार्यक्रमको रौनकता बढाउन गीत गाएर नाचगान गरेर मनोरञ्जन दिएका थिए भने कविहरूले कविता वाचन गरेर उपस्थित माहौललाई थप मनोरञ्जन दिलाएका थिए। सुसेलीका प्रवर्धक दुर्गा अधिकारीले सुसेली गाएर कार्यक्रमको शुभकामना दिनुभएको थियो।
मेरो नमन हजुर मेरो नमन, जन्मभूमि जननी स्वर्ग समान, जन्मभूमि जननी स्वर्ग समान, शुभकामना हजुर शुभकामना, हाम्रो जनआकाश 17 वर्षमा, हाम्रो जनआकाश 17 वर्षमा, जनआकाश हजुर जनआकाश, सञ्चारको माध्यम छर्छ प्रकाश, सञ्चारको माध्यम छर्छ प्रकाश, कति जाति हो हेर्नुहोस् कति जाति हो, समाचार पत्रिका हाम्रो साथी हो, समाचार पत्रिका हाम्रो साथी हो, सञ्चारकर्मी हेर्नुहोस् सञ्चारकर्मी, जनसेवी मोहन छैनन् अधर्मी, जनसेवी मोहन छैनन् अधर्मी, छर्दैनन् दम्भ यिनले छर्दैनन् दम्भ, रति भर यिनमा छैन घमण्ड, रति भर यिनमा छैन घमण्ड, दुःख घटाऊ हेर्नुहोस् दुःख घटाऊ, साहित्यिक रचना यतै पठाऊ, साहित्यिक रचना यतै पठाऊ, गर्दछन् मान यिनले गर्दछन् मान, छपाउँदा रचना दिन्छन् सम्मान, छपाउँदा रचना दिन्छन् सम्मान, जनआकाश हेर्नुहोस् जनआकाश, सुसेली छ साथैमा ठुलो समाज, सुसेली छ साथैमा ठुलो समाज, लागि परेका यिनी लागि परेका, पत्रिकाको माध्यम सेवा गरेका, पत्रिकाको माध्यम सेवा गरेका, साथी सजिला यिनी साथी सजिलो, अत्याचार विरुद्ध काट्छन् दोलो, अत्याचार विरुद्ध काट्छन् दोलो, दुष्ट दोहन यहाँ दुष्ट दोहन, जनताका भरोसा हाम्रो मोहन, जनताका भरोसा हाम्रो मोहन, धन्यवाद छ तिमीलाई धन्यवाद छ, आकाशमा सुसेली सधैँ साथ छ, आकाशमा सुसेली सधैँ साथ छ, शुभकामना शुभकामना। सम्मानित सबैमा उच्च सम्मान, सम्मानित सबैमा उच्च सम्मान। एक नम्बर हामी एक नम्बर, साहित्यिक मित्रता रहोस् अमर, साहित्यिक मित्रता रहोस् अमर, साहित्यिक मित्रता रहोस् अमर। हस् त, धेरै धेरै धन्यवाद अनि नमस्कार।
वार्षिक उत्सवको अवसर पारेर मोहन कार्कीद्वारा लिखित कृपज नामक कृति र सङ्गीत खबर कार्यक्रमको प्रोमो प्रमुख अतिथि उपसभामुख राणा मगर लगायत कार्यक्रममा उपस्थित विशेष अतिथिको हातबाट लोकार्पण गरिएको थियो।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर।
नेपाल प्रज्ञा प्रतिष्ठानको लेखनाथ कक्षमा सम्पन्न कार्यक्रममा कलाकार, साहित्यकार, समाजसेवी, पत्रकार, स्रष्टा, बुद्धिजीवी, व्यवसायी लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तिहरूको बाक्लो उपस्थिति थियो। कृपज कृति प्रकाशनको बारेमा टिप्पणी गर्दै दामोदर ढकालले मोहन कार्कीलाई बधाई दिनुभएको थियो।
आज कृपज लोकार्पण भएको छ। यसको बारेमा बताउनुभन्दा अगाडि एउटा कथा जोड्न मन लाग्यो मलाई। अलिकति कार्यक्रममा रमाइलो पनि हुन्छ। एउटा यस्तो गाउँ, यस्तो बस्ती रहेछ, जताततै हरियाली, र त्यो बस्तीमा चाहिँ एउटा बस्ती भन्नाले एउटा मात्रै त्यहाँ घर रहेछ, एउटा घर परिवार एकदम सुखपूर्वक बसिराख्या। एउटा योगीको टोली के रहेछ त्यो गाउँमा, त्यो त्यस्तो रमणीय ठाउँमा भनेर जानुभएछ। जाँदाखेरि मजासितले यति ठुलो सम्मान भयो उहाँहरूलाई, दुध र भात टन्न खुवाएर है गुरु महाराज आउनुभएको भनेपछि त्यति ठुलो सम्मान भएछ। सम्मान भइसकेपछि त्यो महात्मा जुन गुरु महाराज हुनुहुन्थ्यो, त्यो गुरु महाराजले राति आफ्ना शिष्यहरूलाई अराएर त्यो परिवारले पालेको एउटा भैँसीलाई चाहिँ राति नै फुकालेर लगेर भिरबाट गुल्टाइदिने त्यो योजना सुनाउनु भयो। त्यो योजना सुनाइसकेपछि शिष्यहरूले त मान्नै पर्यो, यो कस्तो खालको महाराज, जबकि उसले यति राम्रो सम्मान गरेको छ, यति राम्रो हामीलाई चाहिँ खान दिएको छ, तर पनि ऊ चाहिँ त्यही एउटा भैँसी छ, त्यो भैँसी पनि लडाइदिने कुरा गर्छ। अन्यलमा परे तपनि गुरु आदेश मान्नै पर्यो। गुरु आदेश मानेर त्यो भैँसीलाई लगेर भिरबाट गुल्टाइदिए। गुल्टाइदिइसकेपछि कस्तो खालको महाराज, सबैलाई रिस उठ्नु त स्वाभाविकै हो। आज रामेछापका जनताले हाम्रो मोहन सरलाई नगुल्टिएका भए यो कृपा आउँदै थिएन ती महात्माहरू, किनभने समग्र देशको विकासको सूत्र आज मोहनजीले दिँदै हुनुहुन्छ। त्यसकारण मोहनजीलाई त्यो हराउँदाखेरि पनि के जसरी महात्माले भैँसी लडाइदियो, भैँसी लडाउँदाखेरि के हो भन्ने बारेमा अब म प्रस्तुत गर्छु। त्यो लडाइदिइसकेपछि 6-7 वर्षपछि त्यहाँ जाँदा त त्यहाँ त्यो जुन भूभाग थियो, त्यो भूभाग यति राम्रो भूभाग रहेछ कि त्यहाँ उनीहरू भैँसीले दुध दिने, भैँसी चराउने, त्यही दुध बेच्ने, खाने मात्रै गर्थे। तर भैँसी नभएपछि उनीहरूले कृषि गरे। 4-5 महिनामा त मकै पाक्छ, 4-5 महिनामा धान पाक्छ। ल हेर्नुहोस् त, त्यति जब फेरि जाँदाखेरि त त्यहाँ त 2-4 माउ भैँसी, गोरु, गाई, बाख्रा, त्यसपछि ल ल धान बाली झुलेको सबै कुरा थियो। मैले यहाँ जोड्न चाहेको कुरा के हो भने मोहन कार्कीले यदि रामेछापबाट दुई दुईचोटि चुनाव लड्नुभएको हो, उहाँले दुई दुईचोटि नै जित्नु भएको भए आज यो कृपज विकासको पूर्वाधार, विकासको आधार, पूर्वाधार मात्रै होइन आधार, उहाँले यो लेख्न सक्नुहुने थिएन, उहाँसँग समय हुँदैन थियो। तर जब त्यहाँका जनताहरूले उहाँलाई लडाउनु भयो नि, उहाँ त्यो रामेछापको मात्रै नेता रहनु भएन, यो देशभरिकै नेता रहनुभयो र विकासको आधारको चाहिँ एउटा सूत्रपातको रूपमा अथवा सूत्र प्रस्तुत गर्ने मान्छेको रूपमा रहनुभयो। मोहनजीलाई यो समय धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु, किनकि उहाँ आज देशकै नेता हुनुभएको छ। अब अलिकति म यसैभित्र पनि मैले लेखेको छु र थोरै कुरा गर्छु। मोहनजी अहिले यति शालीन हुनुहुन्छ, यहाँ बस्नु भएको छ, तर उहाँको बाल्य अवस्था कस्तो थियो त भन्ने विषयमा अलिकति थोरै म हजुरहरूलाई जानकारी दिन चाहन्छु। मोहनजी सानैदेखि विभेद चाहिँ मन नपराउने के, उहाँ अलिकति एग्रेसिभ स्वभावको, आक्रोशमा आइहाल्ने, उसलाई छ भने मलाई चाहिँ किन नहुने, त्यो किसिमको उहाँको स्वभाव। र यो स्वभाव हुँदाहुँदै जब उहाँ काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि पत्रिका बेच्नुहुन्थ्यो। आज यो पत्रिका हाउसको उहाँ मालिक हुनुहुन्छ, तर पहिले पत्रिका बेच्नुहुन्थ्यो। त्यो पत्रिका बेच्दाखेरि चान्चुने पत्रिका बेच्ने मात्रै होइन कि 4 रुपियाँ खल्तीमा हाल्ने अनि हिँडिहाल्ने खालको होइन, ती सबै पत्रिका बेच्नेहरूलाई पनि सङ्गठित गरेर एउटा सङ्गठन बनाउनु भएको थियो। प्रगतिशील पत्रिका विक्रेता सङ्घ, त्यसको उहाँ सचिव हुनुहुन्थ्यो। र उहाँले चाहिँ नन्दी रात्रि स्कुलमा राति पढ्नुहुन्थ्यो, दिनभरि काम गरेर राति पढ्नुहुन्थ्यो। उहाँको त्यो सङ्घर्षको कुरा। र त्यो राति पढ्दाखेरि पनि उहाँ चुप लागेर जाने, दिनभरि पत्रिका बेचेको छ, थाकिएको छ, पढ्ने मात्रै होइन कि त्यहाँ पनि त्यहाँ आफू जस्तै साथीहरूमा सङ्गठन गर्ने, सङ्गठित हुने र त्यहाँ चाहिँ अनेरा सोभियु पाँचौँ त्यति बेलाको त्यसको प्राकको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो। भन्नुको अर्थ के भने जहाँ पनि समूहमा बस्ने, ग्याङ बनाइहाल्ने, एउटा शक्तिसितले बस्ने उहाँको एउटा स्वभाव। र अहिले पनि यहाँ पनि यो कार्यक्रममा यस्तो फ्युजन छ नि, साहित्यकारहरू पनि उत्तिकै आउनु भएको छ यहाँ, कलाकारहरू पनि उत्तिकै आउनु भएको छ र पत्रकारहरू पनि उत्तिकै आउनु भएको छ कि। किनभने नत्र तपाईँको कि पत्रकारै पत्रकार, कि साहित्यकारै साहित्यकार, कि सङ्गीतकार गीतकार, त्यो सङ्गीत युनिटको मात्रै हुनुपर्ने। तर उहाँको विशेषतै के छ भने सबैसँग मिल्ने र समूहमा बस्न रुचाउने, त्यो उहाँको एउटा अति राम्रो स्वभाव हो। र त्यो स्वभावको कारणले हामी सबैजना चाहिँ यहाँ जोडिएका छौँ। अब यो कृपज उहाँले आज निकाल्नुभयो, भोलिदेखि उहाँलाई टाउको दुख्छ, किनभने नेपाली समाजले भनेको सधैँ अरूको टाउको दुखाउँछ। यहाँ कृपजमा तिनवटा कुरालाई उहाँले फोकस गर्नुभएको छ, कृषि, पर्यटन, जलविद्युत। अब कृषि विज्ञ भनेर आफूलाई ठुला ठान्नेहरूले उहाँलाई औँलो ठडाउँछन्। मोहन कार्कीले किताब लेख्ने, हामी विज्ञहरू त्यत्तिकै बसिरहेछौँ होइन, ती विज्ञहरूले भोलिबाट टाउको दुखाउन थाल्छन्। पर्यटनमा अरू विज्ञहरू भएर बसेका छन्, उनीहरूले टाउको दुखाउन थाल्छन्। र जलविद्युतका पनि विज्ञहरू छन्, सबै खोलाहरू आफैले किनेर लाइसेन्स बोकेर त्यो बल्छी थापेर बसेका जस्ता छन्। यो नेपाली समाजको यथार्थ यही हो। उनीहरूले फेरि भोलिदेखि टाउको दुखाउँछन्। ए एउटा मोहन कार्कीले त्यो लेख्न मिल्छ, लेख्न पाउँछ, त्यो हिसाबले भोलिदेखि फेरि उहाँलाई टाउको दुखाउन सक्छ। तर उहाँले त्यो टाउको नदुखाइकन चाहिँ पार गर्नुहुन्छ, किनकि उहाँ बच्चैदेखि सङ्गठन गर्न सिपालु, समूहमा बस्न सिपालु। त्यो अर्थले पनि उहाँले त्यो टाउको दुखाइलाई पनि सजिलै त्यो विज्ञहरूले बरु त्यो के सिटामोल खानु पर्ला, एक्सरे खानु पर्ला, के के छ नि त्यो टाउको दुखेको दबाई, तर उहाँले त्यो नखाइकन बचाउन सक्नुहुन्छ। अब रह्यो यहाँ कुरा, गर्न चाह्यो भने गर्न नसक्ने भन्ने केही छैन भन्ने ज्वलन्त उदाहरण पनि मोहन कार्की हो। किनकि एउटा पत्रिका बेच्दै गरेको व्यक्ति आज पत्रिका सञ्चालन गर्ने मालिक हुनुहुन्छ। अहिले प्रोमो पनि देखाउनु भयो, उहाँको जनआकाश टेलिभिजन पनि छ होइन। भनेपछि तपाईँको हामीले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन, तर गर्न सक्नलाई चाहिँ के गर्नु पर्यो भने टाउको दुखाउने तत्त्वहरू, नेगेटिभ सोच्ने तत्त्वहरूबाट सावधान भएर सकारात्मक सोच राख्ने जो जो व्यक्तित्वहरू हुनुहुन्छ तिनीहरूप्रति चाहिँ तिनीहरूसँग चाहिँ सङ्गत गर्नुपर्नेछ भन्ने उहाँको उदाहरण हो। यदि चुनाव हार्ने बित्तिकै कतिजना मान्छे डिप्रेसनमा गइसक्थे, निराश भइसक्थे, राजनीति समाजबाट पनि टाढा भइसक्थे, तर उहाँ दुई तिनचोटि हार्दा पनि जहिले पनि के अरे एकदम निडर हुनुभयो। अहिले त देश विकासकै सूत्र दिनुभयो। यो किताब पूर्णत सूत्र हो र राजनीति गर्ने राजनीतिक नेताहरूले मोहन कार्कीलाई चाहिँ सूत्र स्थापना गर्ने अथवा मन्त्र स्थापना गर्ने एउटा गुरुको रूपमा आजकै मितिबाट उहाँलाई मानेर आजैदेखि यो कृषि, पर्यटन र जलविद्युत जो सजिला पनि छन्, किनभने 4 महिनामा अन्नै उत्पादन हुन्छ, 5 महिनामा त सबै कुरा उत्पादनै हुन्छ, जनताले खान पाउँछन्। पर्यटनमा पनि आफ्नै देशमा उत्पादन भएको चिज, अर्ग्यानिक चिज जब खुवाउन सकिन्छ भने पर्यटकहरू पनि बस्न सक्छन्। यहाँनिर उहाँले मजाले दिनुभएको छ के, दियालो बालेर पढेको भएर होला जलविद्युतलाई लास्टमै हाल्नु भएको छ नि त उहाँले। कृपया कृषि, पर्यटन र जलविद्युतलाई यदि हामीले हामी साहित्यकार, कलाकार, पत्रकार हामीले लेख्ने, बोल्ने, गाउने मात्रै हो, यसलाई लागू गर्ने निकाय भनेको चाहिँ यिनै राजनीति गर्ने मान्छेहरू नै हुन्। उहाँहरूले मोहन कार्कीको यो सूत्रलाई, मन्त्रलाई चाहिँ शब्दकोशमा पनि एउटा शब्द थपिन्छ। हामीले त्यति मात्रै गर्न सक्यौँ भने पनि अर्को एउटा उपलब्धि हुनसक्छ। र अर्को कुरो म हजुरहरूलाई भन्छु, कोही मान्छे विज्ञ छ, उसले हतियार बनाउँछ तर चलाउन जान्दैन भने, चलाउन डराउँछ भने त्यो काम छैन। त्यसकारण मोहन चाहिँ यस्तो व्यक्तिको रूपमा उदाउनु भएको छ, यस्तो लेखकको रूपमा उदाउनु भएको छ, उहाँले समग्र राष्ट्रलाई चाहिँ सूत्र दिनुभएको छ। अथवा मोहनको हातमा अथवा मोहन त्यो राज्यको बागडोर सम्हाल्न पुग्ने हो भने त्यसले चाहिँ सजिलै मुहार फेर्न सक्ने रहेछ भन्ने आकलन गर्न सकिन्छ। यदि अर्कोचोटि पनि मोहनजी रामेछापबाट उठ्नुभयो भने अब चाहिँ नहराउनु होला, उहाँलाई जिताएर पठाउनु होला, किनभने समग्र देशकै विकासका लागि उहाँले यति राम्रो कृति निकाल्नु भएको छ भने रामेछापलाई कस्तो बनाउनुहुन्छ होला। अन्त्यमा यो कृति एकदमै सानो छ, तपाईँहरू सबैले पढिदिनु होला र पढ्ने मात्रै होइन, कार्यान्वयन पनि गर्नुहोला र मोहनजीलाई कृति सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि जनआकाश साप्ताहिकको वार्षिक उत्सवको अवसरमा राष्ट्र र समाजलाई योगदान पुर्याउने व्यक्तित्वहरूलाई प्रमुख अतिथि उपसभामुख इन्दिरा राणा मगरको हातबाट सम्मानपत्रले सम्मानित गरिएको थियो। त्यसैगरी जनआकाश साप्ताहिकमा लेख रचना पठाउने सिर्जनाकारहरूलाई र सङ्गीत खबर कार्यक्रममा आएर कला प्रस्तुत गर्ने नवप्रतिभाहरूलाई कदरपत्रले सम्मान गरिएको थियो। रामेछाप सांस्कृतिक कलाकार समाजका नवनिर्वाचित अध्यक्ष उद्धव पौडेललाई सफल कार्यकालको शुभकामना तथा बधाई पत्रले सम्मान गरिएको थियो भने दृढ पाइलाकी लेखिका पूनम घिमिरेलाई नयाँ कृति प्रकाशनको उपलक्ष्यमा बधाई तथा शुभकामना पत्रले सम्मान गरिएको थियो। कार्यक्रमको सफलताको शुभकामना दिने क्रममा व्यवसायी तथा समाजसेवी कुमार कार्की, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य शान्तराम बिडारी, पर्यटन विज्ञ खुमबहादुर सुवेदी लगायतले कार्यक्रमको सफलताको शुभकामना दिनुभएको थियो।
र यो अरूभन्दा पनि मलाई यो राम्रो लागेको चाहिँ के भने यो किताब किर्पज भन्ने उहाँले लेख्नुभएको छ। यो चाहिँ कृषि, पर्यटन र जलविद्युत, यो चाहिँ अति नै उपयोगी छ। यो किताबको व्याख्या त म अहिले त गर्न सक्दैन, एकैछिनमा यो किताबमा मैले एकछिन हेर्दा धेरै कुरा लेखिएका छन्। यसको लागि म मुरली उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। किताबमा लेखिए अनुसार आजको नेपालमा जुन कुरा बन्नु पर्ने त्यो बनिरहेको छैन। आज विभिन्न देशभरि तब चाहिँ कृषि प्रधान देश भनिन्छ, तर आजका युवाहरू सबै युवाहरू बाहिर पलायन भएका छन्। पलायन भएर जाँदै गर्दाखेरि आज के छ भने आज गाउँमा कृषि गर्ने वातावरण छैन। कृषि गर्न त अब चाहिँ सामूहिक खेती गर्नुपर्ने त्यो छैन। कृषि गर्ने तालिमको व्यवस्थापन छैन। कृषि गर्ने विषयमा त अब चाहिँ जसले सिंहदरबारमा आएर फाइल बोकेर हिँड्छ त्यसको चाहिँ अनुदान, त्यसले अनुदान पाउँछ। जसले पार्टीको चाहिँ एउटा पार्टीको नेतृत्व पङ्क्तिमा टच नगरेर टच गरेर हिँड्छ, पार्टीको कार्यकर्ता हुन्छ, त्यसले अनुदान पाउँछ। तर ठेट कृषकले, सही कृषकले कृषि पाउँदैन। यसको यो किताबले यो भन्छ कृषि गर भन्छ, तर चाहिँ कृषिको ठ्याक्कै उल्टो छ हाम्रो नेपाल सरकारको नीति। कृषिमा आज चाहिँ यदि कृषिमा सहयोग हुनु राम्रो हुने हो भने आज यति यसरी हाम्रा युवाहरू विदेश जानु पर्थेन। कृषिमा आज चाहिँ कृषि प्रधान देश भनिन्छ, तर हामी आयातमुखी छौँ, हामी आत्मनिर्भर छैनौँ, हामी परनिर्भर छौँ। जबसम्म हामी कृषिमा हामी परनिर्भर हुन्छौँ तबसम्म देशको उन्नति विकास हुन सक्दैन। आज इन्डियाले भारतले खाद्यान्न रोक्यो भने, तरकारी रोक्यो भने, फलफुल रोक्यो भने आज हामी भोकै मर्नुपर्ने अवस्था छ। नमुनाको रूपमा भन्छु भने 2072 सालको तब चाहिँ भारतको नाकाबन्दी हेर्नुहोस्, नाकाबन्दीमा एउटा ग्यासको मूल्य तब चाहिँ 10,000सम्म तिर्नु परेको छ त्यो बेला। यी कुरालाई ध्यान गरेर सरकारले अहिलेसम्म आँखा खोल्न सकेको छैन। सरकार आँखा कहिले खुल्ने हो त्यो थाहा छैन। सरकारले आज यतिको कृषि प्रधान देशमा आज भएका जग्गा जमिनहरू जम्मै बाँधेछन्। अब हिजोका दिनमा उखानको तब राजा महेन्द्रले तब 2022 सालमा चाहिँ त्यो चाहिँ जुन कुरा ल्याए र राजा महेन्द्रले तब चाहिँ भूमि सुधार ल्याए, त्यस्तो किसिमको एउटा क्रान्तिकारी भूमि सुधार नेपालमा आउनु जरुरी छ। आज सबै मान्छेहरू युरोप बसिरहेका छन्, अमेरिका बसिरहेका छन्, काठमाडौँ बसिरहेका छन्, तर तिनका जमिन जम्मै काठमाडौँ गाउँ गाउँमा बाँधा छन्। न तिनले अरूलाई काम गर्न दिन्छन्, न तब चाहिँ काम गर्न दिन्छन्, न त आफू काम गर्छन्। यस्तो किसिमको विडम्बना छ। यो जमिन भनेको सरकारको हुनुपर्ने रहेछ। मैले चिनमा हेरेँ, त्यो जमिन चाहिँ निजी जमिन हुँदो रहेछ, जमिन सरकारको स्वामित्व हुनुपर्ने रहेछ। नेपालमा निजी जमिनहरू चाहिँ हजारौँ वर्षदेखिको पहिलेदेखिका जमिनका मालिकहरूले गर्दाखेरि आज चाहिँ जमिन नहुने मान्छेले काम गर्न पाएका छैनन्। र जमिन नहुने मान्छे काम गर्न नपाउँदा जमिन नहुने मान्छे विदेश जानु परिरहेको छ। र जमिन हुने मान्छेहरू काठमाडौँमा आएर घर बनाएर बसिरहेका छन्। एउटा विडम्बना नीतिको कुरा गरेँ मैले यहाँ यो बिचमा तपाईँको आज जमिनदार जसले छ, जमिनदारले तब चाहिँ त्यो जग्गा बाँझो राखेन भने आज चाहिँ खाना लाउन पुग्थ्यो र बाहिरबाट आउने आयातमुखी नेपाल हुन्थेन। आयातमुखी छ अहिले। आयातमुखी भएको कारणले गर्दाखेरि ठुलो चाहिँ समस्या भइरहेछ। नेपालीहरू खाना नपाएर मर्नेछन्, त्यस्तो अवस्था आउनेछ, घाउकै हिँड्नुपर्ने अवस्था आउनेछ। यो कुरालाई सरकारले अहिलेसम्म हेरिरहेको छैन। आज तरकारी फलफुल सारा दुनियाँ अरबौँ अरब रुपियाँको स्याउदेखि लिएर चिन र भारतबाट आउँछ। यो यसलाई रोक्नुपर्छ, यो बन्द गर्नुपर्छ आउन। जबसम्म हामीले नेपाली दुःख पाउनौँ तबसम्म चाहिँ नेपालीहरूले आफ्नो खेती गर्दैन। आज कौसीमा खेती लाएर तपाईँ चाहिँ यहाँ चाहिँ के अरे टिकट लाएर उन्नति प्रगति हुँदैन। खेती गर्नुपर्छ, गाउँमा गर्नुपर्छ, कृषक सामूहिक खेती गर्नुपर्छ, हजारौँ हजार बिघा जमिनहरूलाई तपाईँ चाहिँ जोत्नुपर्छ, कृषि आधुनिकीकरण गर्नुपर्छ, अनि कृषि हुन्छ। आजको एक नम्बर मुद्दामा त म चाहिँ यो के भन्छ चाहिँ कृषि भन्ने मुद्दामा नेपालमा विडम्बना छ। आज तपाईँ हिजोदेखि तपाईँ चाहिँ गाउँमा बाँदर, भेडु, दुम्सी, तपाईँ चाहिँ बाघ भालुले मान्छे खाएर ध्वस्त पारिरहेको छ। तर बाघले मान्छे खान्छ भने इन्साफ न्याय हुँदैन, कहिले न्याय हुँदैन। बाघले मान्छे खाएर त तपाईँ चाहिँ बाघका चाहिँ संरक्षणकर्ताहरूले मान्छेको जीवनलाई ठट्टा ठट्टा गरिरहेका छन्। ठट्टा जस्तो छ मान्छे मारेको भने ठट्टा जस्तो छ। भालुले खाएको छ मान्छेलाई ठट्टा जस्तो ठानिरहेको छ। मान्छेको जीवन सस्तो छ नेपालमा, तर चाहिँ बाघको जीवन महँगो छ। उल्टो छ, संसारमा यस्तो कहीँ पनि छैन। तर बाघहरूलाई, दुम्सीहरूलाई, भालुहरूलाई, बाँदरहरूलाई यसलाई निराकरण सरकारले गर्नुपर्छ। नत्र भने कृषि गर्ने नाममा तपाईँ चाहिँ कृषकले कसरी खेती गर्न सक्छ? त्यो एकदम ठुलो चाहिँ मिस्टेक छ। सरकारले सिंहदरबार बस्नेले आजसम्म सिंहदरबार बस्ने मान्छेको जबसम्म बुद्धि पाउँदैन, जबसम्म सिंहदरबार बस्ने मान्छेले नीति बनाउन सक्दैन, तबसम्म देश यस्तै हुन्छ। सिंहदरबार बस्ने मान्छे हो कमजोरी कारणले हो। सिंहदरबार बस्ने ठुलो ठुलो भाषण गरेर हिँड्ने होइन, सिंहदरबारमा बस्ने मान्छे नीति बनाउने हो, कार्यक्रम बनाउने हो र देशलाई उन्नति हुने किसिमको चाहिँ एउटा नीति बनाउने हो। आज सिङ्गापुर कसरी बन्यो भन्दा सिङ्गापुर एकजना व्यक्तिले गर्दा, ली कुवान भन्ने व्यक्तिले गर्दाखेरि सिङ्गापुर बनेको छ। चिन कसरी बन्यो भन्दा एकजना चाहिँ तपाईँ चाहिँ माओसेतुङको देहावसान पछि चाहिँ त्यहाँ चाहिँ तपाईँ चाहिँ देङ सियाओपिङ भन्ने एकजना चाहिँ विद्वान आएर त्यहाँ राष्ट्रपति के अरे आउनुभयो, उहाँको कारणले त्यहाँ चिन बनेको छ। कुनै पनि देशमा एउटा विद्वान मान्छे र एउटा काम गर्न सक्ने नेताको जन्मनुपर्छ, तर नेपालमा त्यो आजसम्म सम्भव भएको छैन, त्यो देखेको छैन। त्यसै कारणले गर्दाखेरि हामी यहाँहरूको बिचमा के भन्न चाहन्छु भने आज नीति बनाउन सकेको छैन। नीति नबन्दा तब चाहिँ कृषि प्रधान देश भएर आज आत्मनिर्भर हुन सकेको छैन, परनिर्भर भएर बाँच्नु परेको छ। र आज हाम्रा युवाहरू, हजारौँ हजार युवाहरू, लाखौँ युवाहरू पलायन हुन बाध्य हुनु परेको छ। नेपालको नीतिको कारणले यो भएको छ। यहाँहरूका बिचमा मैले छोटो यो क्लिप राखेँ। र अरू कुरा म के भन्न चाहन्छु भने कृषिको बारेमा यो भने तपाईँ चाहिँ पर्यटन विषयमा त धेरै म पर्यटन व्यवसायमा होइन, तर पनि पर्यटन विषयमा पनि सरकारले नीति राम्रो ध्यान दिन सकेको छैन। र जलविद्युतको विषयमा भन्नुहुन्छ भने जलविद्युतमा आज के भएको छ भन्दा ठुला ठुला उद्योगपति व्यवसायीहरूले आज तपाईँ चाहिँ आज फ्रीमा बत्ती बाल्न खोजिरहेका छन्, तर जसको पहुँच छ त्यो पहुँचवालाले तपाईँ चाहिँ सिंहदरबार धाएर बत्ती फ्रीमा बालिरहेका छन्। तर साना किसानको लागि आज बत्तीको मूल्य 6 रुपियाँ मात्र हुनुपर्ने, किन यही 12-13 रुपियाँ पुगिरहेको छ? योभन्दा ठुलो गल्ती, ठुलो विडम्बना केही पनि छैन। आज विश्वको दोस्रो जलविद्युत धनी देश भनिन्छ, तर आज इन्डियाको भन्दा, भारतको भन्दा, चिनको भन्दा किन महँगो हुन्छ पानी? भन यहाँ जम्मै बिचौलियाहरूले खाएको देश हो। बिचौलियाको जबसम्म अन्त्य हुँदैन तबसम्म कृषि, पर्यटन र जलविद्युत कुनै पनि विकास हुन सक्दैन भन्ने कुरा छोटो कुरा म राख्दै आजको यो कार्यक्रममा आज बहुतै राम्रो कार्यक्रम किताब छाप्नु भएको छ, किताबको विमोचन गर्नुभएको छ। म मोहन कार्कीजीले यहाँलाई बधाई दिन चाहन्छु। आज यो कार्यक्रम र यस्तै गरी सदा सदा हाम्रो मोहन कार्कीजीको कार्यक्रम सफल होस्, उन्नति होस्, सदा प्रगति होस् भन्ने शुभकामना राख्दै मेरो छोटा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष तथा जनआकाश मिडिया प्रणालीका अध्यक्ष मोहन कार्कीज्यू, कार्यक्रमबाट भर्खरै प्रमुख आतिथ्यता ग्रहण गरेर निर्गमन गर्नुभएका माननीय प्रतिनिधि सभाका सभामुख इन्दिरा राणा मगरज्यू, यस कार्यक्रममा विशेष अतिथि र आतिथ्यता ग्रहणको लागि विभिन्न क्षेत्र, समुदाय र वर्गबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न विद्वानज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै नमस्कार छ। र यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्ने प्रयास स्वरूप मोहनजीले हरेक वर्ष वार्षिक उत्सव गर्नुहुन्छ र हामी आएर यो कार्यक्रम सफल पार्छौँ। यो जनआकाश भनेको हाम्रो आफ्नै मिडिया हो र यो हाम्रो आफ्नै मिडियाको रूपमा यो कार्यक्रम चाहिँ हाम्रो आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूको सक्रियता, उपस्थिति र समाजमा विभिन्न क्षेत्रमा योगदान गर्ने, योगदान पुर्याउने महानुभावहरूलाई जुन सम्मानको परम्परा थाल्नु भएको छ, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ। त्यसकारण मोहनजीलाई मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध संस्था नेपाल पत्रकार महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद, बधाई र शुभकामना भन्न चाहन्छु। समय धेरै अघि बढिसकेको छ, यहाँहरू सबै हतार मुडमा हुनुहुन्छ। मैले त्यस कारणले लामो बोल्ने पक्षमा पनि म छैन। म 3 देखि 5 मिनटभित्र मेरो भनाइ सकाउँछु। त्यसकारण यहाँहरूले धैर्यतापूर्वक सुनिदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। अब धेरै वक्ता पनि हुनुहुन्न र औपचारिक रूपमा कार्यक्रम समापन गर्न मात्रै बाँकी छ। मोहनजीलाई मैले धेरै पहिलादेखि चिनेको हो। एउटा सङ्घर्षको अर्को नाम हो मोहन कार्की भन्ने व्यक्ति। मान्छेको जीवन भनेको सङ्घर्ष, आरोह र अवरोहको एउटा चौतारी हो। त्यसमध्येमा त्यो सङ्घर्ष जसले सङ्घर्षमा पौड्न सक्छ, सङ्घर्षमा डुब्न सक्छ र सङ्घर्षमा हराउन सक्छ, त्यो मात्रै सफल हुन्छ। मोहनजीको काठमाडौँ आएदेखिको, विद्यालयमा पढ्दादेखिको सङ्घर्ष अनि पत्रिका बेच्दादेखिको सङ्घर्ष र आफै यो जनआकाश मिडियाको अहिले प्रमुख भएर यो कार्यक्रम सञ्चालन गर्दा, यत्रो कार्यक्रम आयोजना गर्दाखेरिको चाहिँ शब्द शब्द पाइला पाइलाको सङ्घर्ष हेर्दाखेरि उहाँ एकदम सफल व्यक्ति हो। समाजमा यस्ता व्यक्ति बिरलै कमै हुन्छन्। त्यो कममध्येको एउटा व्यक्ति मोहनजी हो। त्यसकारण उहाँले गरेको हरेक कार्यक्रममा आएर शुभकामना व्यक्त गर्न पाउँदा मलाई खुसी लाग्छ। मैले विगतका कार्यक्रमहरूमा पनि भन्ने गरेको छु, जनआकाशको म धेरै पत्रकार महासङ्घ काठमाडौँ शाखाको अध्यक्ष हुँदा त्योभन्दा पहिला पनि हरेक वर्ष उहाँले बोलाउँदाखेरि म आउने गरेको छु र मैले भन्ने गरेको छु, यो जनआकाशको वार्षिक उत्सवको कार्यक्रममा चाहिँ म विदेश गएको र बिरामी भएर हस्पिटलमा भर्ना भएको बाहेक सबै कार्यक्रममा आउने गरेको छु र छुटाउँदिनँ। त्यही प्रतिबद्धता स्वरूप म अहिले आउने यसपालि पनि आउने मौका जुर्यो, खुसी छु, आभार व्यक्त गर्छु। र यहाँहरू सबै हतार मोडमा हुनुहुन्छ। अब उपसभामुखज्यू हुनुहुन्थ्यो, उहाँलाई दुई चार शब्द सुनाउन चाहिँ मन थियो हाम्रो सञ्चार क्षेत्रको मुद्दाहरूको बारेमा। उहाँले पनि धेरै व्यक्तिहरूलाई सम्मान गर्नुभयो, कदरपत्र दिनुभयो। अब विभिन्न कार्यक्रम हुन्छ, त्यसकारण हामीले अब एउटा व्यक्तिलाई धेरै लामो समय रोकेर राख्नु पनि त्यति स्वाभाविक हुँदैन। उहाँको जुन गरिमामय उपस्थितिको लागि नै हामीले आभार र कृतज्ञता व्यक्त गर्ने कुरा हो। खास गरी जनआकाश पत्रिकाले पछिल्लो कालखण्डमा जुन खालको फड्को मारेको छ, रङ्गीन कलेबरमा निकाल्दैछ, त्यति मात्रै होइन, हरेक वर्ष मोहनजीले केही न केही सृजनात्मक कोसेलीहरू पस्किने गर्नुहुन्छ। यो सबै हिसाबले जनआकाशको चाहिँ यो टिम, मोहनजीको नेतृत्वमा रहेको टिम, यो सबै टिमलाई बधाईको पात्र हुनुहुन्छ। उहाँहरूलाई बधाई, धन्यवाद र आगामी यात्राहरूमा पनि शुभकामना भन्न चाहन्छु। खास गरी यो म सञ्चार क्षेत्रको जोडिएको हुनाले अहिले सरकार संसदबाट मिडिया काउन्सिल विधेयक संशोधनको प्रक्रियामा छ, छलफलको क्रममा छ र राष्ट्रिय सभामा दर्ता भएको त्यो विधेयक विधायन व्यवस्थापन समितिमा त्यसको चाहिँ चरणबद्ध छलफल, दफावार छलफलहरूको प्रक्रिया चलिरहेको छ। त्यही छलफलको क्रममा नेपाल पत्रकार महासङ्घको तर्फबाट हामीहरूले पनि त्यहाँ माननीय सदस्यहरूसँग त्यो समितिमा सुझावहरू दिएको थियौँ। सुझावको क्रममा हामीले भनेका छौँ कि मिडिया काउन्सिल विधेयकलाई चाहिँ प्रेस काउन्सिलको अस्तित्व रहने गरी, स्वायत्त प्रेस काउन्सिलको ढङ्गले अघि बढाउने गरी त्यो मिडिया काउन्सिल प्रेस काउन्सिललाई प्रतिस्थापन गरेपछि त्यसरी लानुपर्छ, न कि सरकारको एउटा अङ्ग विभागको रूपमा प्रेस काउन्सिललाई अगाडि बढाउनु हुँदैन। र त्यो मिडिया काउन्सिल विधेयकमा त्यस्तो दुःखले चलाइरहेको साना लगानीका स्वरोजगारमुखी मिडियाहरू जुन छ त्यसलाई प्रेस काउन्सिलको वितरण सम्परीक्षण समिति भन्ने छ, त्यसले चाहिँ वर्गीकरण गर्छ र वर्गीकरणको आधारमा सरकारले सरकारी विज्ञापन लोक कल्याणकारी बापत विज्ञापन दिइरहेको छ। त्यो विज्ञापन त्यो वितरणको चाहिँ पत्र पत्रिकाको ग्रेडिङ कसले गर्ने भन्ने कुरा पनि क्लियर राखेको छैन। पुरानो ऐन प्रतिस्थापन र नयाँ ऐन बन्ने क्रममा त्यो व्यवस्थालाई चाहिँ कायम राख्नुपर्छ र त्यो अर्को त्यस्तै प्रभावकारी त्यो चाहिँ निकाय नबनेसम्म प्रेस काउन्सिल अथवा सूचना विभाग अथवा कुनै त्यस्तै अङ्गहरूबाट चाहिँ यो काम गर्नुपर्छ। त्यसपछि चाहिँ अनि आम सञ्चार विधेयक जुन आम सञ्चार प्राधिकरणको कल्पना गरिएको छ, त्यो आम सञ्चार प्राधिकरणले त्यो काम गर्ने भनिएको छ, त्यसरी राख्नुपर्छ भन्ने माग पनि हामीले राखेका छौँ। त्यो कुरा अघि यो कुरामा ध्यान दिनुहोला भन्ने कुरा माननीय सभामुखज्यूलाई, उपसभामुखज्यूलाई सुनाउन आवश्यक थियो। उहाँले केही पनि मैले यहाँ जति सहभागी हुनुहुन्छ यहाँ राखिदिएँ। र अर्को कुरा मैले मिडियाको अघिल्लो 2 वर्ष अगाडि चाहिँ यो जनआकाशको वार्षिक उत्सव कार्यक्रममा तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की प्रमुख अतिथिको रूपमा आउनुभएको थियो र त्यो बेलामा मैले भनेको थिएँ सरकारले विज्ञापन बोर्ड गठन गरेको छ, त्यो साना स्वरोजगारमुखी मिडियाहरूको लागि यो विज्ञापन बोर्ड चाहिँ रक्षक होइन भक्षक भइरहेको छ, त्यसकारण यसको काम छैन, यसको औचित्य छैन, खारेज गर्नुपर्छ। अहिले कालान्तरमा विज्ञापन बोर्ड चाहिँ एउटा विज्ञापन दिने, विज्ञापनको प्रतिशत उठाउने एउटा बिचौलिया संस्था जस्तो, एड एजेन्सी जस्तो भइरहेको हुनाले मैले त्यो बेलामा 4 वर्ष 2 वर्ष अगाडि बोलेको कुरा झन् औचित्य साबित भएको छ। त्यसकारण सञ्चारकर्मीहरूले आफूले दुःख गरेर अखबार निकाल्ने र यसरी अखबार चलाउने, यस्तो कार्यक्रम गर्ने कुरा चाहिँ धेरै कठिनको कुरा भएको छ। यसमा सङ्घर्ष गर्दै भिड्दै मोहनजीले जुन खालको एउटा उत्साहप्रद ढङ्गले यस्तो कार्यक्रम गरेर अरूलाई पनि उत्साह भर्ने गर्नुभएको छ र अहिलेसम्म गर्दै आउनुभएको छ। यस्ता कार्यक्रम वर्षौँसम्म गरिरहन सफल हुनुहोस्। यस्तो कार्यक्रममा हामी पनि पटक पटक हरेक वर्ष आउन पाइयोस् र जनआकाशको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मैले मान र सम्मान गर्नुपर्ने विभिन्न विधाका साहित्यकारज्यूहरू, पत्रकारज्यूहरू र अन्य सम्पूर्ण व्यक्तित्वहरूमा म पर्यटन व्यवसायीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। पूर्ववक्ताज्यूहरूले धेरै कुरा राखिसक्नुभयो र अरू थप वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले आजको यो कार्यक्रमको बारेमा केही प्रकाश पारिसक्नुभयो भने केही प्रकाश पार्न अझ बाँकी छ भन्ने मैले ठानेको छु। समय अभाव भनौँ अथवा हामी सबै
व्यस्त समयमा भएको कारणले गर्दा मैले धेरै कुराहरू राख्न चाहन्न। यहाँले साहित्यिक विधाबाट जुन अगाडि बढिरहनु भएको छ, यहाँको कृतिहरू, यहाँहरूको व्यक्तिगत जीवनमा भोगेका विभिन्न विषयवस्तुहरूलाई पस्किरहँदा म आफू पर्यटन व्यवसायीको तर्फबाट केही शब्दहरू मात्र यहाँहरू समक्ष पस्कन चाहन्छु। आज प्रमुख अतिथिको रूपमा हाम्रो अगाडि भइरहनुहुँदा हामीले नेपालको इकोनोमीलाई कसरी अगाडि बढ्न सक्छ अथवा कसरी अगाडि बढ्न सक्छौँ र कसरी रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने तीनटा विधा यहाँको किताबले चाहिँ अथवा यहाँको कृतिले चाहिँ पस्केको मैले पाएको छु। कृषि, पर्यटन र जलस्रोतको रूपमा लिनुभएको छ। मलाई एकदम खुसी लागेको छ। यस अर्थमा खुसी छ र यस अर्थमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यो रोजगारीको महत्त्वपूर्ण विधा हो, तर रोजगारीको महत्त्वपूर्ण विधा हो भनिरहँदा हाम्रा युवा साथीहरू देशबाट पलायन भएको अवस्थामा यो तीनटा क्षेत्रमा उच्च रूपमा रोक्न सक्ने हामीले देखेका छौँ। म 31 वर्षको पर्यटन यात्रामा रहिरहँदा हामीले थुप्रै रोजगारीहरू सिर्जना गरेका छौँ। कृषि आफैमा महत्त्वपूर्ण छ, तर आधुनिक कृषिमा हामीले जोड्न सकेका छैनौँ। यसभित्र हामीले कृषि मन्त्रीलाई पनि अनुरोध गरेका छौँ, पर्यटन र कृषिलाई साथमा लानुपर्छ भनेर अनुरोध गरेका छौँ। मैले यो अर्थमा भनिरहेका छौँ कि यो पर्यटनलाई रोजगारी कसरी जोड्न सक्छौँ। हामीले देखेको पर्यटन भन्नाले के हो? हिमाल चढेको देख्दैमा पर्यटन हो अथवा होटल रेस्टुरेन्टमा खाँदा र बस्दा सुत्दा मात्रै पर्यटक हो र डाँडा काँडा हेरेको र हामीले अनुभूत गरेको मात्र पर्यटन हो? यो हुन सक्दैन। यसमा गहिरो रूपमा पर्यटनको अनुभूति लिन सक्नुपर्छ। प्रमुख अतिथिज्यू मार्फत सम्पूर्ण विभिन्न विधामा रहनुभएको विज्ञ मार्फत पत्रकारज्यूहरू, साहित्यकारज्यूहरूमा म अनुरोध गर्न चाहन्छु। पर्यटन भनेको के हुनुपर्छ भने एकोमोडेसन, एक्सेस र एट्र्याक्सनको तीनटा विधा मिल्नुपर्छ अनि मात्र पर्यटन हुन्छ र यसबाट मात्र हामीले पर्यटनलाई बुझ्न सक्छौँ र यो रोजगारीमा लगेर जोड्न सक्छौँ। जलस्रोतको म विज्ञ होइन अथवा जलस्रोत सम्बन्धी I am not expert, knowledgeable पनि होइन र यो सम्बन्धी मलाई गहिरो रूपमा अनुभव पनि छैन। म यसतर्फ धेरै भन्न चाहन्न। मेरो पर्यटनको विधा र मेरो पर्यटन मुख्य हाम्रो देशको आय स्रोत भएको हुँदा सम्पूर्णमा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेपालमा थोरै लगानी गरेर धेरैभन्दा धेरै आम्दानी लिन सक्ने र हामीले आफ्ना प्रोडक्टहरूलाई कम्प्युटरबाट मात्र नेचुरल रिसोर्सहरूको चाहिँ प्रयोग गरेर अथवा सो गरेर आम्दानी लिन सक्ने पर्यटन उद्योग हो। यसतर्फ म अनुरोध गर्न चाहन्छु। यो छोटो समयमा पर्यटनको मैले धेरै कुराहरू बखान गरेर पनि सम्भव पनि छैन र यो विज्ञताको मैले तपाईँहरू मार्फत र तपाईँहरू समक्ष म धेरै प्रश्न गर्न पनि चाहन्न। योसँग एक्सपिरियन्स, एक्सपर्ट र नलेज भएको हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालय हो। उहाँ मार्फत सम्पूर्ण पर्यटन व्यवसायी अथवा सम्पूर्ण पर्यटनको उद्योगलाई चाहिँ राष्ट्रिय उद्योगमा परिणत गर्नुपर्छ भन्ने हाम्रा आवाजहरू विगतदेखि उठेको छ र अझै पनि उठाउन चाहन्छु र प्रमुख अतिथिज्यू मार्फत सम्पूर्ण अतिथिज्यूहरू समक्ष यो कृषि, पर्यटन र जलस्रोतलाई आम्दानीको स्रोतको रूपमा कसरी लान सक्छौँ, कसरी रोजगारी सिर्जना गर्न सक्छौँ, यसतर्फ त हामी जानुपर्छ भन्ने मेरो भनाइ राख्न चाहन्छु। र यो 17औं वार्षिक कार्यक्रम यहाँको भव्यताको साथ सम्पन्न हुन सकोस्। यहाँ र साथ र सम्पूर्ण साथ र सहयोग सम्पूर्ण पर्यटन व्यवसायीको तर्फबाट, नेपालको पर्यटन उद्योग र व्यवसायको तर्फबाट अर्पण गर्न चाहन्छु र यहाँको आगामी दिनहरू अझ सुखद बनोस् र तपाईँको कार्यदिशा अझ अगाडि बढ्न सकोस्। यहाँ हामी सम्पूर्ण पर्यटन व्यवसायहरूको तर्फबाट साथ र समर्थन दिने प्रतिबद्धता व्यक्त गर्दै मेरो शुभकामना, छोटो मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। जय पर्यटन।
कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि, उपस्थित सबै अतिथिहरूलाई मायाको चिनोले सम्मानित गरिएको थियो।
कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएकी प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले जनआकाश साप्ताहिकको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना दिनुभएको थियो।
हुनु पर्यो। हरेक बालबालिकाले एउटा पिस अफ ब्रेड खान सक्नुपर्ने अवस्था यो देशमा हुनु पर्यो। तपाईँ अझै पनि देख्नुहुन्छ बच्चाहरू सडकमा मागिरहेका छन्, बिजोग भइरहेका छन्। हामी त्यहीँ बच्चा लडेर भोकाइरहेका छौँ, त्यहीँबाट हामी आफ्नो पाइलाहरू अगाडि नाघेर जान्छौँ। हामी तर संवेदनशील छैनौँ। हामी कोही बेला कवितामा, हामी साहित्यकारमा संवेदनशील भएर रुन्छौँ, कराउँछौँ, तर व्यवहारिक रूपमा हामी अहिले पनि सक्षम छैनौँ। त्यसले गर्दा आज प्रत्येक पालिकाले, प्रत्येक नगरपालिकाले, प्रत्येक गाउँले आज प्रत्येक बच्चा आफ्नै गाउँमा संरक्षण दिने हो भने कुनै पनि बच्चा सडकमा आउँदैन, कुनै पनि बच्चाहरू प्रिजनमा जाँदैन र आज कुनै पनि बच्चाहरू सहाराविहीन हुन्छ। एकजना मान्छे उसलाई चाहिँ सहारा देशले दिन सक्दैन, यो समाजले देख्न सक्दैन भने हामी चाहे जति नै गगनचुम्बी भवनहरू बनाऊँ, हामी समृद्ध छ यो देश भन्न हामी सक्दैनौँ। त्यसले गर्दा आज प्रत्येक प्रत्येक व्यक्तिको महत्त्वपूर्ण योगदान यो देशलाई चाहिएको छ। सरकारले दिएको बजेटले वास्तवमा यो देश चल्ने भए यो अहिले लथालिङ्गै हुन्थ्यो। आज हरेक व्यक्ति तपाईँहरूको आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो उद्यमीहरूले आफ्नो आफ्नो ठाउँबाट जुन कार्यक्रम गरिरहनु भएको छ, जुन योगदान दिनुभएको छ यो समाजलाई, यो देशलाई, त्यसले गर्दा यो देश सन्तुलनमा छ। यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। मोहन कार्की जस्तो व्यक्तित्व जसले एउटा सम्पूर्ण जीवन अरू आफ्नो गाउँकोदेखि लिएर विज्ञ दिग्गज व्यक्तित्वहरू जसलाई सम्मान दिएर यो देशको एउटा नेतृत्व लिनुभएको छ, यहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। यहाँको जुन एउटा किताब एउटा यहाँले सृजना गर्नुभएको छ, पक्कै पनि यो देशले यसलाई मूल मन्त्रको रूपमा लियोस् भन्ने पनि मैले के अरे यहाँलाई मैले पनि आफूले गर्ने कुराहरू सम्बोधन गर्छु मैले मेरो ठाउँमा, र यसमा सबैको हाम्रो सहभागी हुनुपर्छ भन्ने कुराहरू पनि राख्दै सम्पूर्णलाई फेरि पनि शुभकामना बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रमको सञ्चालन रामेछाप सांस्कृतिक कलाकार समाजका सचिव नकुल गौतमले गर्नुभएको थियो। कार्यक्रममा सङ्गीत खबरका सञ्चालक विनोद कार्कीले स्वागत मन्तव्य राख्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्नुभएको थियो।
पत्रिकाका प्रधान सम्पादक मोहन कार्कीद्वारा लेखिएको किपज किताबको लोकार्पण, राष्ट्रलाई योगदान पुर्याएका व्यक्तिलाई सम्मान तथा सङ्गीत खबर कार्यक्रमको प्रोमो उद्घाटन, कार्यक्रमको सभापतित्व गरिरहनु भएको मोहन कार्कीज्यू, त्यसै गरी यसै कार्यक्रमको प्रमुख अतिथि उपसभामुख प्रतिनिधि सभाकी माननीय इन्दिरा राणा मगरज्यू, त्यसै गरी विशेष अतिथिका रूपमा पाल्नुभएका नेपाल राष्ट्र व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्कीज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य शान्ताराम बिडारीज्यू, पर्यटन विज्ञ खुमबहादुर सुवेदीज्यू, त्यसै गरी अतिथिको रूपमा यस कार्यक्रममा पाल्नुभएका अतिथि नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका अध्यक्ष सूर्य सुवेदीज्यू, वरिष्ठ पत्रकार तथा ताजा खबरका सम्पादक ईश्वरी वाग्लेज्यू, वरिष्ठ साहित्यकार बमबहादुर जितालीज्यू लगायत सम्पूर्ण पत्रकारज्यू, आमन्त्रित सम्पूर्ण वरिष्ठ साहित्यकारज्यूहरू, लेखक कवि, जनआकाश मिडियाको सङ्गीत खबर कार्यक्रममा जोडिनुभएका सम्पूर्ण कलाकार, सबै सबै यस हलमा रहनुभएका अतिथिज्यूहरूमा म जनआकाश मिडियाको तर्फबाट विनोद कार्की हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
जनआकाश साप्ताहिकको वार्षिक उत्सवमा सहयोग गर्ने प्रायोजकहरू सिप्रदी ट्रेडिङ प्राली, NMB bank limited, Muktinath Vikas bank limited, Kamana Sewa Vikas bank limited, Garima Vikas bank limited रहेका थिए। झन्डै 4 घण्टासम्म चलेको कार्यक्रमको समापन गर्दै कार्यक्रमका सभापति मोहन कार्कीले उपस्थित सबैलाई र सम्मानित हुने सबैलाई धन्यवाद दिनुभयो।
सम्पूर्ण कुरा सबै दिग्गज व्यक्तित्वहरूले बोलिसक्नु भएको हुनाले मैले बोल्ने कुराहरू केही पनि नरहेको र जनआकाश मिडियालाई यो कार्यक्रम सफल बनाउन यहाँ हुनुहुने सबै र बाहिर यस कार्यक्रमको सहयोगको लागि हृदयदेखि नै सहयोग गर्ने व्यक्तित्वहरू सबै आयोजक, विज्ञापनदाता, यो जनआकाश टिमका साथीहरू सबैलाई यही मञ्चबाट सम्झिँदै सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।